सल्यानैको दमाचौर अग्लो लेकल सुने माला वारीबाट मै बोलाउला पारी साइले सुने माला। भाले बास्यो उठा गैजा हाँसी काटे स्याउला माला गुराँस फुल्दा काफल पाक्दा गाउँछन् कोइली न्याउला माला।
लसुने लेकको काखमा बसेका बस्तीहरू, गुराँसी थुम्काले सजिएका टाकुरीहरू, न्याउली चरीको बिरही भाकाले गुन्जिने पाखा पखेराहरू, हली दाईले जोत्दै गरेका गैरी खेत र गोठला दाईले बजाउने बाँसुरीको धुन अनि चरण खोज्दै जंगल पुग्ने गाई वस्तुहरू, यिनै पहिचानले भरिएको छ सल्यानको दमाचौर। दमाचौरको नामाकरण पछाडि एउटा पौराणिक किम्बदन्ती छ। दमाचौरको नजिकै गैरी गाउँमा एउटा ठूलो दह थियो रे। उक्त दह फुटेर बगेपछि त्यहाँ चौरहरू बन्न पुगे। दह फुटेर बनेको चौरको नाम अपभ्रंश भएर दमाचौर रहन गयो। दमाचौरमा मानव बस्ती कहिले बस्यो भन्ने बारे यकिन नभए पनि 10औं शताब्दीभन्दा अगाडिबाट यहाँ मानव बस्ती बसेको भन्ने सुन्नमा पाइन्छ। बदलिदो समयसँगै पञ्चायत व्यवस्थामा दमाचौर गाउँ पञ्चायत बहुदलीय व्यवस्थामा दमाचौर गाविस रहन पुग्यो। 2018 सालदेखि 2032 सालसम्म दमाचौर सहित सल्यान जिल्लाका 12वटा गाउँ पञ्चायत रोल्पा जिल्लामा गाभिएका थिए। 2035 सालसम्म दमाचौर गाउँ पञ्चायत फराकिलो थियो। त्यो बेला हालको बागचौर नगरपालिका 10 मा पर्ने पिपलनेटा, रोल्पाको गंगादेव 3 मा पर्ने बराढुङ्गा, कुकुरगारे, मगरा र झ्याम समेत दमाचौर गाउँ पञ्चायतमा पर्थे। तर 2035 सालमा यी क्षेत्रहरू दमाचौरबाट छुटिन पुगे। सल्यान जिल्लाको पूर्वी भागमा रहेको दमाचौर नेपालको संघीय संरचना अनुसार हाल विभक्त बनेर छत्रेश्वरी गाउँपालिका 1 र 2 नम्बर वडा बनेको छ। छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 1 साबिक दमाचौर गाउँ विकास समिति वडा नम्बर 1, 2, 3 र 4 मिलेर बनेको वडा हो। यस वडाको दक्षिण भागमा छत्रेश्वरी गाउँपालिकाको 2 नम्बर वडा, पश्चिममा 5 नम्बर वडा, पश्चिम उत्तरमा बागचौर नगरपालिका र पूर्वमा रोल्पाको गंगादेव गाउँपालिका पर्दछ। यस वडाको कुल क्षेत्रफल 13.73 वर्ग किलोमिटर रहेको छ भने वडा पालिकाको कार्यालय दमाचौरमा रहेको छ। वडा नम्बर 1 को जनसंख्या 2068 का अनुसार 2816 रहेको छ। यस वडामा पर्ने टोलहरूमा दमाचौरको बजार टोल, दारीखोला, गैरी गाउँ, फारुलीबोट, काल्चे, जिउला, कर्ने गाउँ, चिन्ने खर्क, मैयानी, सिन्दुरे, पलाटे र चामी हुन्। चामी गाउँ रोल्पा जिल्लासँग सिमाना जोडिएको गाउँ हो, तर यहाँ अझैसम्म राजनैतिक र भौगोलिक सिमानाको विवाद पेचिलो बनिरहेको छ। तत्कालीन श्री 5 को सरकारको गृह पञ्चायत मन्त्रालयले चामी गाउँलाई दमाचौरमै समावेश गरिएको निर्णय गरेको थियो, जुन 2035 साल माघ 1 गतेको नेपालको राजपत्रमा उल्लेख छ। तर 2050 सालमा चामी गाउँका जग्गा रोल्पा जिल्लाबाट नापिएका थिए। सल्यान जिल्लाबाटै जग्गा नापी गर्न माग गर्दै यहाँका नागरिकले सर्वोच्चमा रिट हालेपछि सर्वोच्च अदालतले सल्यानबाटै जग्गा नापी गर्न आदेश दिएको थियो, जुन आदेश अहिलेसम्म कार्यान्वयनमा आएको छैन। जग्गा रोल्पामा दर्ता भए पनि चामी गाउँवासीको नागरिकता, बसोबासको कागज, मतदाता परिचय पत्र सल्यान छत्रेश्वरी 1 नम्बर वडामा नै रहेको छ। 1 नम्बर वासीको मुख्य आय आर्जन भनेको यहाँको कृषि हो। यस वडामा खाद्यान्न बालीहरूमा गहुँ, मकै, धान, जौ, कोदो, फापर, माटे आदि उत्पादन हुने गर्छन्। फलफूलहरूमा सुन्तला, अनार, अम्बा, हलुवाबेद, ओखर जस्ता फलहरू पाइन्छ। त्यस्तै तरकारीहरूमा आलु र मसलेदार बालीहरूमा अदुवा यस वडाको मुख्य उत्पादन हो भने जडीबुटीमा टिमुर पनि यस वडामा राम्रो उत्पादन हुने गर्छ। वडा नम्बर 1 को मयानी गैरीगाउँ टोलहरू अहिले सुन्तलाको पकेट क्षेत्र बनेका छन्। यी टोलहरूमा प्रत्येक किसानले आफ्नो खेतबारीमा सुन्तलाका बोटहरू लगाएका छन्। यहाँबाट मात्रै वार्षिक करोडौं मूल्यभन्दा बढीको सुन्तला निर्यात हुने गर्दछ। गाउँपालिकामा दर्ता भए अनुसार 1 नम्बर वडामा 15वटा व्यक्तिगत कृषि फर्म, 25वटा सामुदायिक कृषि फर्म र 8वटा व्यक्तिगत पशु फर्म रहेका छन्। यस वडामा कुखुरा पालन, बाख्रा पालन र भैँसी पालनको पनि राम्रो सम्भावना देखिन्छ। वडा नम्बर 1 मा सामरिक महत्व बोकेका ठाउँहरूमा काल्चेको आत्मेश्वर शिव मन्दिर, रूप्से टाकुरी मन्दिर, मार्कण्डे गुफा, दमाचौरको मेला, फलाटेको सिद्धले पानी खाने गुफा तथा लसुने र हाँसेकाटे जंगल हुन्। काल्चेको आत्मेश्वर शिव मन्दिरको छेउमा रहेको मार्कण्डे गुफाको अनौठो कहानी छ। यो गुफा हालसालै उत्खनन गर्दा पत्ता लागेको हो, तर गुफाभित्र पुराना ऐतिहासिक मूर्तिहरू भेटिएका थिए।
मार्कण्डेय ऋषिले तपस्या गरेको यो गुफा भए हुनाले मार्कण्डेय गुफा राखियो हैन। मार्कण्डेय ऋषि अल्प आयुमा थिए हैन, उनीको आयु छोटो थियो। शिवलिङ्गमा यो अँगालो मारेर तपस्या गरे। त्यो तपस्या गरेपछि यमदूतहरू आए, तर महादेवका दूत, शिवका दूतहरूले यो अँगालो छुटाउन दिएनन् र मार्कण्डेय ऋषि चिरञ्जीवी, अष्ट चिरञ्जीवी मध्येका अन्तिम सप्तम चिरञ्जीवीहरू हुनुहुन्थ्यो भने अष्टम चिरञ्जीवी मार्कण्डेय ऋषिले वरदान पाउनुभयो।
वडा संरचना बने यता यस गुफामा स्थानीय सरकारले बजेट व्यवस्थापन गरेर संरक्षण गरेको छ। दमाचौरको डाँडोलाई चार धामको रूपमा पनि अर्थ्याउन थालिएको छ। यहाँ 500 मिटरदेखि 1 किलोमिटरको दूरीमा फरक फरक ठाउँमा चारवटा मन्दिर बनाइएको छ। दमाचौरको बजार नजिकै राधाकृष्ण मन्दिर, काल्चेको माथिल्लो भागमा आत्मेश्वर शिव मन्दिर, काल्चेको तल्लो भागमा विश्वकर्मा बाबा मन्दिर र अग्ले टाकुरीमा राम जानकी मन्दिर बनाइएको छ। यी मन्दिर एउटै डाँडोमा लस्करै देख्न सकिन्छ। फारोली बोटबाट रोल्पाको सिमाना चामे गाउँसम्म फैलिएको लसुने र हाँसेकाटे जंगल यस ओडाको महत्व बोकेका जंगल हुन्। यी जंगलहरू प्रशस्त पानीको स्रोत तथा विभिन्न जडीबुटी र जंगली पशुपन्छीको आरक्षणका लागि अति उपयोगी जंगल हुन्। लसुने र हाँसीकाटे जंगलमा बहुमूल्य जडीबुटीहरूमा सत्तो, समायु, पदमचालो, घोरटापे, हरजरो, बेलाजरो, रगतजरी, महजरी, ठुलीजरी, रतनजाउलो, बाँसखोटी, दालचिनी, तितो, कुरिलो जस्ता बहुमूल्य जडीबुटीहरू पाइन्छ भने नेपाली कागज बनाउनलाई उपयोगी हुने सेतबुराको बोट र वसन्त ऋतुमा अचार खाने पालुङ्गो जस्ता बिरुवाहरू पनि पाइन्छन्। यो जंगलमा रक्तचन्दन, चाप, काउलो, कटुज, ओखर, पागर, काफल, लालीगुराँस, मेल, घुयाली, बाँझ, रयाज, रयाजी जस्ता बिरुवाहरू पनि पाइने गर्छन्। लसुनी तथा हाँसीकाटे जंगलमा कालिज, मृग, घोरल, बदेल, दुम्सी जस्ता जंगली पशुपन्छीहरू पनि पाइने गर्छन्। पहिले यहाँ बाघ, भालु, चितुवा जस्ता ठूला जनावरहरू पाइने गरे पनि अहिले लोप भइसकेका छन्। यो जंगल अर्गानिक माहुरी पालनका लागि पनि अति उपयोगी रहेको छ। लसुनी जंगलबाट मुहान भएर बग्ने मयनी खोला 1 नम्बर ओडाको मुख्य खोला हो। यस खोलामा पानी घट्टहरू चल्ने गर्छन् भने सिंचाईका लागि प्रचुर खानी यस खोलामा रहेको छ। यस ओडाको माथिल्लो भागमा रहेको पलाटे र सिन्दुरे गाउँलाई हाँसीकाटे जंगलको पानीले प्यास मेट्छ भने दमाचौर तथा काल्चे गाउँलाई घारीदह खोलाको पानीले सहयोग पुर्याइरहेको छ। वडा नम्बर 1 को दक्षिण भागमा रहेको सल्लेरी जंगलको बीचमा एउटा तामाखानी समेत रहेको छ। बुढापाखाले भने अनुसार यहाँ सयौं वर्ष पहिला घरेलु औजार प्रयोग गरेर तामा निकालिन्थ्यो। यो तामा खानीमा काम गर्ने 5 जनाको खानीमा च्यापिएर मृत्यु भएपछि उत्खननको कार्य रोकिएको थियो। यस खानीको अनुसन्धान गर्न भूगर्भ विभाग र विदेशीहरू पटक पटक आउने गरे पनि उत्खननको कार्य हुन सकेको छैन। त्यस्तै लसुने जंगलको पाथेटाकुरीमा पनि फलामको खानी रहेको छ। यहाँ सयौं वर्ष पहिला घरेलु औजारले फलाम निकालेका अवशेषहरू पनि अझै देख्न सकिन्छ। पाथेटाकुरीमा फलाम उत्खनन गरेर पलाटे गाउँमा लिई आगोमा पगालेर फलाम बनाउने गरिन्थ्यो। तर आधुनिक उपकरणहरू चलेसँगै अहिले यी खानीहरू प्रयोगमा आउन सकेका छैनन्। विभिन्न जातिको बाहुल्यता रहेको यस ओडामा बाहुन, क्षेत्री, दशनामी, जनजाति, दलित तथा पिछडेको वर्ग वादी जातिको पनि बसोबास रहेको छ। यी सबै जातिले हिन्दू धर्म मान्ने गर्छन्। यस ओडामा मनाइने चाडपर्वहरूमा बडा दशैं, दीपावली, माघी पर्व, स्वस्थानी, शिवरात्रि, होली, चैते दशैं, कृष्ण जन्माष्टमी, तीज, गुरु पूर्णिमा, रक्षाबन्धन, साउनी संक्रान्ति, सरस्वती पूजा, हरिबोधनी एकादशी, नागपञ्चमी जस्ता पर्वहरू रहेका छन्। 1 नम्बर वडाको मौलिक नाचहरूमा थपाले, सिंगारू, ख्याली झुमरा, लहरे, पैसेरी, सोरठी हुन्। तर पुस्तान्तरण नहुँदा यहाँका मौलिक नाचहरू लोप हुने अवस्थामा पुगेका छन्। आधुनिक गीत संगीत भित्रिएसँगै मादल, बाँसुरी, खैजडीमा नाच गर्नेहरू पनि कमै देखिन थालेका छन्। खेतीपाती गर्दा सामूहिक रूपमा काम गर्न बाहुरे जाने यहाँको पुरानो चलन हो। समय छुट्याएर एक दिन एउटाकोमा र अर्को दिन अर्कोकोमा खेतीपाती लगाउने चलन छ। गाउँका जतिसक्दो धेरै जम्मा भएर गाई बाख्रा गोठाला जाने, जंगलको सौन्दर्यतासँग बाँसुरीको धुनमा रमाउने पनि यहाँको मौलिकता हो। यस वडामा गाउँको विकास, सुख दुःखमा सहयोगी भूमिकामा स्वास्थ्य आमा समूह पनि अग्रणी छन्। युवा क्लब, स्वयंसेविका र सहकारी संस्थाले पनि गाउँमा अग्रणी भूमिका खेलिरहेका छन्। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 मा 4वटा सामुदायिक विद्यालय रहेका छन्। भानुभक्त मावि दमाचौर, जनज्योति आधारभूत विद्यालय काल्चे, लक्ष्मी प्रावि जलेखर्क र जनकल्याण प्रावि सिधुरे यस वडाका सामुदायिक विद्यालय हुन्। वडापालिकाको केन्द्र दमाचौरमा रहेको भानुभक्त माविले यस क्षेत्रको शैक्षिक क्षेत्रमा ठूलो सहयोग गरेको छ। 2024 सालमा स्थापना भएको यो विद्यालयले 2026 सालमा एसएलसी दिन पाउने मान्यता पाएको थियो। जसबेला सल्यान जिल्लामा 3वटा विद्यालयले मात्रै एसएलसी को मान्यता पाएका थिए। कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा हाल 900 भन्दा बढी विद्यार्थीको संख्या रहेको छ। शैक्षिक स्तर उन्नतिसँगै खानेपानी, भवन, खेल मैदान जस्ता भौतिक पूर्वाधारमा पनि यो विद्यालय अगाडि छ, जसलाई गाउँपालिकाकै नमुना विद्यालयको रूपमा लिने गरिन्छ। 2074 सालको स्थानीय तहको निर्वाचन अनुसार यस वडाका प्रथम जनप्रतिनिधिहरूमा वडा अध्यक्ष नेव बहादुर शाह, सदस्यहरू प्रकाश हमाल, युवराज न्यौपाने, महिला सदस्य दिला मल्ल चन्द र दलित महिला सदस्य सुनिता बिक रहेका छन्। वडा संरचना बनेसँगै जनताबाट निर्वाचित जनप्रतिनिधिहरू आएपछि यस वडामा विकासले पनि फट्को मारेको छ। वडाका सबै टोलहरूमा बिजुली पुगेको छ भने मोटर बाटो पनि प्रत्येक टोलहरूमा पुगेको छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 मा एउटा स्वास्थ्य चौकी र 2वटा गाउँघर क्लिनिक रहेका छन्। दमाचौर स्वास्थ्य चौकीले यस क्षेत्रका नागरिकको स्वास्थ्य उपचारमा धेरै राहत गरेको छ।
दमाचौर स्वास्थ्य चौकीले 1 नम्बर वडासँगै छत्रेश्वरी वडा नम्बर 2 र बागचौर नगरपालिकाको वडा नम्बर 10 का नागरिकलाई स्वास्थ्य सेवा दिइरहेको छ। जीविकोपार्जनका लागि प्रमुख पेसा कृषि भए पनि यस वडाका नागरिकहरू कृषि बाहेकका केही सिपमूलक काम तथा अन्य रोजगारीमा समेत आबद्ध रहेका छन्। सिलाइ बुनाई, स्वेटर, गुडिया तथा मुडा बुनाई जस्ता साना उद्योगमा यस वडाका नागरिकहरू देखिन्छन् भने सरकारी तथा गैर सरकारी संस्थाहरूमा पनि यस वडाका नागरिकहरू कार्यरत छन्। केहीले वैदेशिक रोजगारीमा गएर रेमिटेन्स मार्फत जीवनयापन गरिरहेका छन्। प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रमले पनि केही हदसम्म जीवन चलाउन सहयोग गरिरहेको छ। स्थानीय सरकार बने यता वडा नम्बर 1 मा आर्थिक वर्ष 74-75 मा 77 लाखको बजेटमा 42 वटा आयोजना सम्पन्न भएका थिए। त्यस्तै आर्थिक वर्ष 75-76 मा 48 लाखको बजेटमा 23 वटा आयोजना, आर्थिक वर्ष 2076-77 मा 52 लाखको बजेटमा 16 वटा आयोजनाहरू, आर्थिक वर्ष 2077-78 मा 60 लाखको बजेटमा 32 वटा आयोजनाहरू सम्पन्न भएका छन्। आर्थिक वर्ष 78-79 मा 70 लाखको बजेटमा 23 वटा आयोजनाहरू रहेका छन्। यसरी सम्पन्न हुने आयोजनाहरूमा सडक निर्माण तथा मर्मत, खानेपानी, सिंचाई, विद्यालय सुधार, सामुदायिक भवन, प्रतीक्षालय, गाउँघर क्लिनिक, प्रसुति गृह, स्वास्थ्य चौकी, बर्थिङ सेन्टर भवन, गुफा संरक्षण, खेलकुद, विपद व्यवस्थापन, हिलट्याङ्की व्यवस्थापन, मन्दिर निर्माण तथा व्यवस्थापन योजना, मूर्ति निर्माण, फिल्टर खरिद, इलाका प्रहरी कार्यालय व्यवस्थापन, लक्षित वर्ग विशेष कार्यक्रम, ढल निकास जस्ता योजना रहेका छन्। त्यस्तै प्रदेश सरकारबाट आर्थिक वर्ष 76-77 मा सिंचाई कुलो र सडक निर्माण तथा मर्मतका लागि 60 लाखको काम सम्पन्न भएको छ भने संघीय सरकारबाट खानेपानी लिफ्ट आयोजना र खानेपानी पूर्वाधार विकास आयोजनाका लागि 1 करोड 20 लाखका योजना परेका छन्।
विकास निर्माणका कुराहरूमा यो वडा छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 1 र यहाँको हरेक सुशासनका कुराहरूमा गर्दाखेरि ठिकै ठिकै भयो। त्यति साह्रै केही पनि गर्ने सोचे जस्तो गर्न सकिएन। स्थानीय तहमा जे गर्ने मनसाय जो सोचले आइएको थियो, जनतालाई जो आश्वासन दिएको थियो त्यो पुरा त हुन सकेन। तर विकासका केही कुराहरू अलिअलि वडा स्तरबाट हुनुपर्ने, आफ्नो क्षमताले हुनुपर्ने कुराहरू म गर्छु।
हिउँदमा असाध्यै जाडो पनि नहुने र गर्मीयाममा असाध्यै तातो पनि नहुने यस ओडाको हावापानी साँच्चीकै स्वर्गीय आनन्द खालको छ। भूगोलको हिसाबले सुगम रहेको यस ओडा विकासको दृष्टिकोणले पनि विकास उन्मुख छ। कृषिमा राम्रो सम्भावना भएको यस ओडामा कृषिमा सिंचाई, उत्पादन अनुसारका टोलहरूलाई पकेट क्षेत्र बनाएर उत्पादनमा वृद्धि गर्ने, वन जंगलहरूमा जडीबुटीको उत्पादन गर्ने र ओडाहरूमा भएका खानीलाई उत्खनन गरेर उद्योग स्थापना गर्न सके यहाँको आर्थिक वृद्धिसँगै रोजगारीमा पनि ठूलो उपलब्धि हुने देखिन्छ। यस ओडाको मुख्य सडक राप्ती राजमार्गको मुखलाबाट दमाचौर हुँदै रोल्पाको झ्याम जोडिने सडकलाई कालोपत्रे र अन्य सहायक सडकहरूलाई स्तर वृद्धि गर्ने हो भने यो वडा साँच्चीकै सुनमा सुगन्ध देखिनेछ।